पढ्दै आएका हामी भने जस्तो सोध्दै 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 तिन चार ठाउँ सोधेर आइपुगेका छौँ गाइज। इलाका प्रशासन कार्यालय मेहलकुना भित्र गएर अनि परिचय पत्र बनाउनु पर्ने थियो भन्नु, अनि नागरिकता के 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 भन्छ उ त्यहाँ सोध्नु। गाइज फन्डा भयो क्या त्यो, आजभोलि के भइरहेछ कि म यो बुझ्न सकिरहेको छैन। ए हुन्छ त उसो म बुवालाई यतै नास्ता सास्ता खानु भनेर यहीँ रोक्छु, म आउँछु। अब के गर्ने त गाइज, म फेरि जाँदैछु। ल फाइनली गाइज बन्यो, म तपाईँलाई एकछिनपछि भनौँ ल। अब हामी यहाँबाट पैसा तिरेर सबै हामी जान्छौँ होला। अनि धन्यवाद हाम्रो सरलाई, होइन योमा एकदमै भूमिका खेलेको भलगै हो कि। स्पेसली धन्यवाद। 13-14 वर्ष पछाडि भेट भयो, फर्स्टचोटि भेट भयो, फर्स्टचोटि नै मैले दुःख दिएँ। आप देख सकते हो गाइस, मेरा बाइक का हाल ये है, मैंने कवर नहीं लिया ना, इसीलिए थोड़ा फोहोर हो गया है मेरा बाइक। अनि यस्तै हो धुवा धुलो। केटाको कोना छस्। अनि अब चाहिँ सर्रक्क पारेर हिजो हाउरी आयो गाइस, तपाईँकोतिर आयो कि आएन, बिजोग पो भयो त। जस बुवा टोइलेट जानुभएको छ होला। अब हामी यहाँ निस्केको, यहाँनिर अलिकति चिप्लो छ भनेर बुवा चाहिँ झरेर गइसक्नु भएको छ। ज्वाइँ आउनु, म पारीबाट चढ्छु भन्, अनि नै कसरी भन्ने होइन। ओहो हो हो हो, यस्तै छ गाइस। अब यो बाटो कहिले पिच भन्ने हो, हाम्रै घर वरिपरिका नगरपालिकाले छोका त त्यस्ता छन्, अब यो गाउँपालिका हो झन्। अनि यहाँ ससुरा ज्वाइँ बदरम बदरम भइयो भने त मजा आउँदैन। सो 2-3 घन्टा लागिहाल्ला गाइस। अब यो त अपलोड छ, जब हामी मालारानी पुग्छौँ अथवा हुन त यो काल्ची डाँडातिर गयो भने पनि बाटो त हामीले राम्रो पाइहाल्छौँ, तैपनि 1.5-2 घन्टा लाग्ला, के के गरेर 3-4 घन्टा बितिहाल्छ। आउनुभयो। ल ठिक छ, अब हाम्रो यात्रा बनिसकेको छ। अगाडि सनलाइट परिरह होला। अलिअलि हिजोको पानीले मिलाएछ यहाँ बाटो। ए मेरो टायर चिप्लेको गाइज, बाब यो एफजेड फेरि यस्तो चिप्लिन्छ, कुलोको पानी यहीँ झर्ने। ल हेर ल हेर, टक्क ट्याक्क चिप्ल्यो भने भयो, लामो खुट्टा टक्रक्क टेक्नु होला है। फेरि म धान्नै सक्दैन, गाह्रो छ गाइज। अब यो बाटो यस्तै छ, यहाँ बन्दैछ। अब यो देख्न सक्नुहुन्छ यो भित्ता, यो पहिला हेरेर धेरै इम्प्रुभ भइसकेको छ। यहाँ वाल स्वाल लागेर अब लगभग मैले अस्ति पनि भनेको छु, केही यसको 8-10 वर्ष पछाडि यहाँ टोटली पिच बन्ला।
अरे कहना क्या चाहते हो?
त्योभन्दा अगाडि त अलिकति एक्सपेक्ट नगरौँ। हिजो पनि अलिकति पानी आएको अनि यताबाट साइडबाट कुलो लग्छ, सो त्यसैले पनि अलिकति बाटो चिप्लो चिप्लो भएको छ। तर हम हारता नहीं, हार मानता नहीं गाइज, मिम्स नबनाउनुहोस् है गाइज। ल हिलो हिलो व्यवस्था भइहाल्यो जुत्ता। के कामको यार यस्तो बाटोमा जुत्ता लगाएर है। अब यहीँ चिप्लो यहीँ पानी झर्नु एकछिन सिधै भए त गइहाल्छ बाइक। आम्मामामा चिप्लोमा कता कता अन्धा धुन्द छ त। उफ हेत्ते हिलै हिलो हुने भयो त आज जुत्ता त। आज ससुरालाई कहाँ घप्लक्क बनाउँछु क्या अरे मैले।
क्या बोला तूने?
अरू त अरू यो उमा पनि लागेको छ क्या, त्यो गियर हान्नेमा पनि लागेको छ कि हिलो। गाइज हिलै हिलो भयो यार। अब हामीले भेट्दैनौँ होला हिलो। बखरै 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 बखरै। ओहो गाह्रो छ, गाह्रो गाह्रो यो बाटो। अब पिच बन्न त धेरै टाइम लाग्छ होला बुवा, होइन? आयो कि यो हेर्नु त, सर्लक्क पारेर एक त जुत्ता फोहोर कति हुन्न यार।
गाइज यस्तै हो, हिलो हिलो धुलो भन्ने चिज त अहिले नि यस्तो हिलो धुलो नहुन यार। अलिकता सफा सुग्घरी बनेर हिँडौँ भन्ने यो बाटोमा अलि नसोच्दा हुन्छ। केही समय पछाडि त हामी अलिकति पिच जस्तो देखिहाल्छौँ। यहीँ हो अलिकति गाह्रो भएको। ओहो हो, मुझे डर लग रहा है गाइज, कहीँ ससुराको गिर न जाउँ है। बाटो त्यस्तै छ क्या, त्यही भएर अलिकति हिन्दीमा मिलेन होला, अनि डर लागिरहेछ। भगलक्क पारेर हेर्ने बेलालाई सरी ल भन्ने बाहेक अरू काम छैन गाइज। यस्तै हो, ठिक छ। अनि मसँग पनि कति 7-8 वर्षको एक्सपिरियन्स छ है बाइक चलाएको, तर कहिलेकाहीँ अप्ठ्यारो बाटोले दशाले फेरि त्यो भन्दैन। ल गाइज, अब चाहिँ हामी सर अब पिच भेटाइसकेका छौँ। अनि हामी अहिले असुरेनी भन्ने ठाउँमा छौँ। आहा, हावा हेर्नु न गाइज, वैशाखको महिना यति चिसो यति आनन्द, मुटु नै कमाउने भने जस्तो हावा लागेको छ। यस्तै हो। अब चाहिँ मजाले पुगिन्छ भन्ने मलाई लागिरहेको छ, किनभने मेन कच्ची बाटो हामीले छोडेर आइसकेका छौँ। यस, यो होइन भए यो पनि पहिला कच्ची नै थियो, अब पछि पिच भयो है। यो पिच बन्नलाई पनि करिब करिब 8-9 वर्ष लाग्यो। मैले त यो बाटो पिच पनि देख्न पाउँदैन होला जस्तो लाग्थ्यो। समयमा हामी सिमानामा पुग्छौँ, त्यसपछि त हाम्रो सुर्खेत आइहाल्यो। आ चिसो बुवा, चिसो भएको छैन? लास्टै चिसो भयो यार। आम्मामामामा, यो बगेको बगैँचा यत्रो जाली लगाएको के काम, यो डेन्जर ठाउँमा हुक्क भयो यहाँ। सरकार अब यहाँ हुक्क हुन्छ, ऊ माथिबाटै बिछाउनुपर्छ। अनि यहाँ पानी खाने ठाउँ पनि छ गाइज, हामी टक्क हिँडेर आएको बेलामा पानी खाने ठाउँ पनि हो। तर साँच्ची भनौँ अब यो पहाड होइन, तर पनि ला चिसो भयो यार, मुटु नै लग लग कमायो। ओ हो हो हो, मेरो हातै चिट्टा आयो, हात खतम भइसकेको छ मेरो। यस्तो घाम लागिरहेको छ फेरि लाग्न पनि। हैट, टक्क लाएर कसको अटो बुवा यो? बालातिरको त होइन? लुम्बिनी प्रदेश। कतिजना हाल्छ यार यस्तो उकालोमा? 3-4 जना त हाल्दो रहेछ त, तान्छ कि अटोले पनि। झरनाको पानी के साह्रो चिसो, मुटु नै कमाउने हो हो हो, मुटु नै कमाउने। सेको सेको देउराली डाँडा मुसुडोला। यसरी बोल्न त कसले सिकाउँछ र? ओ वैशाखको महिनामा दिउँसै रात पऱ्यो यतातिर त यार। हेर त, यही हुस्सु चिसो गराएको। आम्मा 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 गाइज, औँला त झर्ला जस्तो भइगयो यार। उफ बाबै, के यस्तो त बाटै छैन त। आम्मामा कहाँबाट आयो यत्रो हुस्सु? हट्ट गाइज, कति 9 बज्न लागिसकेको छ। ए टक्क हामी सिमानामा आयौँ। ओहो हो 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 हो, यी अन्याय घोर विरोध गर्न परेका यसका। हत्तेरिका, हेर्नु त कति चिसो यार। हैट, एकछिन हामी बस्छौँ गाइज, चिसो भयो, लास्टै चिसो भयो, लास्टै चिसो भयो। अब एकछिन इन्जिनमा हात राख्नुपर्छ। आइया बाबै, बल्ल तातो। ट्याक्कै सल्यान, अनि यो पनि सल्यान। अनि अब सीमा प्रारम्भ सुरु भयो। अनि यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ होइन, कालीमाटी गाउँपालिका सीमा समाप्त, धन्यवाद। यसको मतलब हामी यो गेटदेखि उतापट्टि गयौँ भने सुर्खेत पुग्छौँ होइन, सुर्खेत जिल्लामा प्रवेश गर्छौँ। अनि यो तपाईँको वैशाखको महिनामा यस्तो ढुरी तपाईँले देख्न सक्नुहुन्छ है। आम्मामा गाइज, हामी यताबाट आएको, यहाँ कसैले पताउँदैन होला यताबाट आएको भनेर। हेर्नु त बाटो, ऊ यहाँ एकजना आन्टी जानुभएको छ, आन्टी पनि अब हराउनुहुन्छ। अनि यहाँ तपाईँको डाँडा पाखा थियो, यहाँ माथि टावर थियो, सक्यो। के भएको हो त यस्तो आजभोलि? हावाहुरी चल्यो भने पनि मर्ने गरी चल्छ। ढुरीलाई हेर्नु त, ढुरी यस्तो चिसो चलाएको छ क्या। म अहिलेसम्म ससुराली हिँडेको कति भयो गाइज, यो फर्स्ट टाइम है, यो फर्स्ट टाइम यति चिसो महसुस गरेको। अहिले इन्जिनमा हात राखेर धन्नै डढेन।
अलिकति तातो तातो भएको छ, हामी एकछिन हल्का वेट गरेर हामी निस्किन्छौँ। अलिक चिसो बेसी नै भयो क्या। अब हुन त हामी तल गएपछि त ओह्रालो लागिसकेपछि त उतातिर त घाम भेट्छौँ होला, तर अलि चिसो हो क्या। हामी ट्याक्क सिमानामा तपाईँहरूले देखाइदिउँ भनेर लास्टै चिसो हो गाइस। ए टक्क लाएर कोहीले भन्छ त यो वैशाखको महिना, ए कहीँ केही छैन कि ल, बाटो साटो सब। ए म त हात सेकाउँछु फेरि गाइस।
Much, much, much later.
ल गाइस हाम्रो फेरि यात्रा सुरु भयो। अब यहाँ म चाहिँ न्युट्रल हाल्छु। ओहो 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 ओहो, अलि उतातिर पनि लाएको छैन क्या, घाम जस्तो लागिरहेछ कि। खै त के भएको त, छ्या मरिन्छ गाइस त्यस्तै हो भने त, थोक्कै दिन बाँच्छ ल। हुन त चिसोले अहिलेसम्म माऱ्यो भन्ने रेकर्ड त छैन हामी जस्तो युवालाई, बुढाबुढीलाई नै होला नि। तर अहिले बेसी नै लगभग पुसमाघकै भाइब दियो कि। झारेर अझै टी सर्टसँग आउला थियो गाइज, यहीँ डल्लो बन्थेँ म बरफको जस्तो। ताप बनाइदियो कि पानीले त। हेर्नु त गाउँ पाकेर यति राम्रो छ। यतातिर कोही यता गाउँ राखेका छन् रेडी। तर गाइज लास्टै यो के युग लाग्यो गाइज। हेर्नु त वैशाखको महिनामा म त अघि उतातिर चिसो थिइनँ, घाम लागिरहेको थियो। तर अहिले उकालोमा आउँदाखेरि यो कहाँको चिसो भन्ने लागिरहेको थियो कि मलाई त। कहीँ अब हिउँ सिउँ पऱ्यो भने पनि चिसो हुन्छ कि पुसमाघमा। अनि अब त्यो हिउँ सिउँ पर्नु अहिले भनेको त लाजै मर्नु हो भन्ने मैले चालै गरेन। तर जे होस् सूर्यको हुस्सु रहेछ क्या। हामी त्यहाँबाट झऱ्यौँ होइन, ए बा यहाँ त झन् यो घामै देखेन, सूर्य कस्तो छ नि यहाँ त झन् देख्नै पाएन। अनि अब चाहिँ निमुन्ने हुन्छ जस्तो लाग्यो गाइस। हेर्नु त अब के भनौँ यार, जाडो देखाउनु मिल्दैन भिडियोमा। आछु छुछु गरेर मात्रै यो तपाईँलाई सुनाएर हो, चिसो भएरहेछ यो मान्छेलाई त्यतातिर भनेर। तर एक्चुअलमा अघिनको भिडियो र अहिलेको भिडियोमा तपाईँले क्लिपमा फरक पाउनु भएको छ पक्कै पनि। हेर्नु न के भनौँ र यार। तर केही छैन, हामी जस हामीले भनेको कुरा चाहिँ पुरा गर्छौँ आज। अनि त्यो परिचय पत्र बनाएर हामी फर्किने नै हो। अनि नत्र भने यहाँको अर्थै हुँदैन, त्यत्रो कच्ची हिलो धुलो नालो खलो फाले खेली खुलु गरी गरी आएको। हैट गाइज म बिचमा बोल्न सकिनँ, लास्टै चिसोले छातीमा हान्यो क्या। पातलो टी सर्ट त लगाएर आएको थिएँ, तर अब कामको हिसाबले आउनै पर्ने भएर हो, घुमघामको हिसाबले भनेको भए त म फर्केर गइसक्थेँ। अहिले हामी ससुरा ज्वाइँ नै गोटेचौर आइपुगेका छौँ। यो औँला पनि यस्तो भएको छ। अलिकता यहाँ वेदर चाहिँ क्लियर जस्तो नभए पनि अलि उज्यालो चाहिँ देखिएको छ। अनि हामी अझै यहाँबाट करिब करिब 5-7 किलोमिटर अगाडि मेलकुना भन्ने ठाउँमा जान्छौँ होइन। त्यतातिर मलाई लाग्छ अलिकति घाम लाग्यो कि जस्तो है। तर साँच्चै त नि के भएको हो यार आजभोलि यार, है त्यो यार सबै कुराहरू उल्टो उल्टो भइरहेछ क्या। हुन त केही सुल्टो पनि भएको छ है, फेरि सबै उल्टो त भएको छैन। जेस यो तरिका हो यार, वैशाखको महिनामा यस्तो चिसो भएर यात्रा कष्टकर बनाइदिने होइन। यसो त खलखली पसिना आउँछ, रोडमा हिँड्नेलाई तातो बाफले खत्तमै बनाउँछ है। तर आज यार बाप बाप नकुरा गरौँ गाइस। अब जसो तसो अब हामी केही मिनटमै पुग्छौँ होला, काम बनोस्। अनि यस्ता चिसो सिसो भन्ने चिज त अहिले फेरि माउन्टेन ड्यू खाइदिउँला। सरहरूलाई यति चिसोमा पनि के चेक गर्नु पर्यो होला भन्ने जस्तो लागिरह होला मनमा त। कहाँबाट आज कुइरिनी दिदीलाई देखेँ यार गाइस। तर अब ड्युटी पुरा गर्नै पऱ्यो होइन, कहीँ 200-400 झऱ्यो भने फेरि जेब तातो भइहाल्छ नि। ल ल ल ल, अब अलिअलि न्यानो न्यानो फिल त भएको छ। के हो त बिच्चे बाटोमा हाम्रो पनि होला त रोड त होइन। ठिक छ, लास्टै गरायो गाइस। आज म कति बोल्छु भनेको थिएँ, यो चिसोले सबै बोली मारिदियो। अब यस्तै हो बोल्ने कुरा त के छ र होइन। ल गाइस हामी मेलकुना बजार पनि आइपुगेका छौँ। अनि यहाँबाट माथितिर बुवा कहाँबाट गऱ्यो माथितिर? ल गाइस हामी खास यहाँ रहेनछ, हामी अलि रङ आएछौँ, तर जे नजिकै नजिकै आएछौँ। आउनु बुवा। हामी चाहिँ भेरी नदीतिर इलाका प्रशासन कार्यालय जाने बाटो भनेर लेखेको छ अरे। हेलो दाजु, इलाका प्रशासन कहाँनिर छ? परिचय पत्र बनाउने ठाउँ के? हजुर हजुर, परिचय पत्र बनाउने ठाउँ त हो नि होइन?
जानु होला, त्यहाँ छन्।
इलाका ए ल त्यहाँ गयो भने थाहा भइहाल्छ होइन?
टेबल पुग्ने बित्तिकै यतातिर गएको रोड छ फेरि, त्यहाँ कबाडीहरू थुपारेको छ त्यही साइडको।
ए पढ्दै पढ्दै आएका हामी भने जस्तो सोध्दै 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 3-4 ठाउँ सोधेर आइपुगेका छौँ गाइज, इलाका प्रशासन कार्यालय मेहलकुना। ल ठिक छ गाइज, भेट्यो फाइनली। कति 10 बजेको छैन बज्न त, खुला छ कि नै। ल भित्र गएर अनि परिचय पत्र बनाउनु पर्ने थियो भन्नु, अनि नागरिकता के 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 भन्छ उ त्यहाँ सोध्नु के के भन्छ बुवा, त्यसपछि परिचय पत्र बनाउनु पर्ने थियो भन्नु। गाइज फन्डा भयो क्या त्यो, आजभोलि के भइरहेछ कि म यो बुझ्न सकिरहेको छैन। भन्न खोजेको हामी प्रशासनमा पनि आयौँ, अनि नागरिकता बुवाकोले मात्रै नहुँदो रहेछ। अब विवाह दर्ता खुलेको, बिहा दर्ता जे होस्, बिहा दर्ताको प्रमाणपत्र पनि चाहिँदो रहेछ। Then अब मम्मीको त एकछिन है गाइज, फोन हान्नु भएको छ मम्मीले। हजुर मम्मी, ए हुन्छ त उसो भने म बुवालाई यतै नास्ता सास्ता खानु भनेर यहीँ रोक्छु, म आउँछु। अब के गर्ने त, बनाउनै पर्यो। न ठिकै छ, ठिकै छ, हुन्छ मम्मी, म एकछिनमा हिँडिहालेँ। त्यस्तो भयो। अब हामीसँग नागरिकता मात्रै लिएर आएको थियौँ, अनि बुवाको चाहिँ बिहा दर्ता पनि चाहिँदो रहेछ। अनि फोटो खोप उता वाट्सएप स्वाट्सएप त हुँदो, तर अब यहाँ फेरि कहाँ स्क्यान गरेर पठाउनु पर्छ सर, माथिबाटै रिजेक्ट हुन्छ, अनि अनिवार्य नै छ त्यो फोटोकपीले हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। अब यहाँबाट गाइज कमसेकम 50-60 किलोमिटर छ। फेरि यस्तो त्यो 50-60 सुन्दाखेरि न थोरै अङ्क भए पनि अपरोड के। अब यहाँ चाहिँ म एक्लै जान्छु, बुवालाई यता नास्ता सास्ता खानु भन्छु। गाइज म फेरि जाँदैछु। गाइज भोकले कुवाक पऱ्यो यताउता हिँड्दा हिँड्दै। है तेरिका सबै थाहा पाएको थिएँ मैले, देखेको थिएँ, बैंस धेरै नकार भुजेल। ल गाइज अब यहाँबाट डकुमेन्ट लगेर जानुपर्छ। उहाँ माथिबाटै रिजेक्ट गरिदिन्छ अरे कि फेरि अहिले यहाँ पेस गरे पनि। अनि
1 hour later.
ल गाइज सिमीको गेडा, अर्ग्यानिक भात अनि दुध महीसँग भात खाइयो, पेट पुटुल्लो बनाएर फेरि म यहाँबाट निस्केको छु। अब बुवालाई उता यताउता गर्नु भनेर भनेको अनि बिहा दर्ता भनेको, तर बिहा दर्ता मम्मीको पालामा पर्थिन रे, त्यही भएर बनाउनु भएको रहेनछ। अनि नागरिकतामै खुल्या रहेछ मेरो सासूको नाममा, अनि पतिको नाम मेरो ससुराको रहेछ। सो अब झन्झट भएन। अब यहाँ त हेर्नु न, यहाँ यस्तो घाम लागेको त्यहाँ हेर्नु त बादल। अनि ठिक छ, अब बिस्तारै बिस्तारै जाने हो। अब अलिकति हाम्रो सुर्खेत जस्तो बाटो भइदिए मलाई 15 मिनट, अरूलाई 15 मिनट लाग्ने ठाउँमा मलाई 5 मिनट लाग्थ्यो। अब गफ लगा जस्तो हुन्छ भन्ने बेलामा। तर जे होस् म चाहिँ मजाले पुग्छु अब आरामसँग, के गर्ने त होइन। अब अलिअलि पेट चस्किने होला भात खान बित्तिकै। अनि आयुर्वेदिक डक्टरहरूले भन्नुहुन्छ क्या शरीर सन्तुलनको लागि, अनि खाना चाहिँ खाना बित्तिकै नहिँड्ने रे, अनि 1-1.5 घन्टा वेट गर्ने रे, अनि शरीरले टक्क महसुस गर्छ अरे क्या नयाँ खानेकुराहरू खाएको यताउता। अनि तर के गर्ने, हाम्रो यस्तै छ बानी, खाना बित्तिकै काममा जाऊ, खाना बित्तिकै यताउता जाऊ होइन। तर जे भए पनि अब अहिले मैले मेरो शरीरको लागि अब दिनभरिको काम मार्ने कुरो पनि भएन। अब लाग्यो गाई छ फेरि मेलकुनातिर। घद्राङ घुद्रुङ घद्राङ घुद्रुङ नु। अब यहीँबाट जाने उतातिर, बाइकमा बस्न नपाउँदै निदाउने मान्छे। ल जानु है, ल ल ल, केही छैन गाइस, सेवा नै धर्म हो। मैले मेरो माइतबाट यहाँ असुरिनसम्म ल्याइदिएँ मेरो आफन्त। जस रात भयो, बिचमा गाडी चल्दैन क्या गाइस, त्यस्तो डेन्जर ठाउँमा बस्छौँ हामी। सो अब चाहिँ ननस्टप प्रशासनमै म तपाईँलाई देखाउने छु। ससुरा बुवा उहाँ आत्तिएर मर्न लाग्नु भयो होला। सबै गराउनु भयो त बुवा? ए ल ठिक छ। ल गाइस म चाहिँ आइपुगेँ प्रशासनमा। फोटोसोटो त केही चाहिन्न?
ल नि बिहा दर्ता त हजुरहरूको भएकै रहेनछ त। यहीमा रहेछ के अरे, परिचय खुल्या रहेछ के अरे। ए बुवा एक्स्ट्रा पैसा। ल बिहानको तस्बिर र अहिलेको तस्बिर देख्न सक्थ्यो गाइज। तर यस्तो मस्त मौसममा बिहान मभन्दा पनि कालो बादल लाएर ढुरी लागेर चिसो बढाएर त्यही भएर मैले घाममा भौतारिरहेको छु गाइज। बिहानको चिसो अझै गएको छैन, भित्रपट्टि छ मेरो चिसो त। अनि सो अब मेरो बुवाले चाहिँ त्यहाँ गरिराख्नु भएको छ। अनि ट्याकटुक भ्याएर अब हामी 1-1.5 घन्टापछि यहाँबाट निस्किन्छौँ होला। अरू केही काम छैन गाइज, दुःख पाइयो तर अब फाइनली फल मिल्नुपर्ने हो। पछि भनौँला है। म मजाले बसेको छु, घाम तापेछु गाइस, वैशाखको महिना घाम तापेछु भनेपछि बिहान मलाई कस्तो चिसो भयो होला होइन। ल फाइनली गाइस बन्यो। म तपाईँलाई एकछिनपछि भनौँ ल। अब हामी यहाँबाट पैसा तिरेर अनि सबै हामी जान्छौँ होला। यसरी धन्यवाद हाम्रो सरलाई होइन, योमा एकदमै भूमिका खेलेको।
भ्लगमा आउला।
अँ त भ्लगै हो कि।
ल ठिक छ त्यसो भए।
स्पेसली धन्यवाद। 13-14 वर्ष पछाडि भेट भयो, फर्स्टचोटि भेट भयो, फर्स्टचोटि नै मैले दुःख दिएँ।
ठिक छ त।
सो फाइनली गाइज हामी चाहिँ घर आइपुगेका छौँ। मेरो कालो खाप्चो अलि कालो हुन लाग्यो होला किनभने रात परिसकेको छ। यहीले गाइज आज दिनभरि डुबाएको जे होस्। अनि मैले चाहिँ यो भिडियो लास्टमा बनाउन कारण के हो भनेपछि केही व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि धेरै काम भयो गाइज। अनि यो मैले एउटा चिनिनै नसक्ने यो मान्छे मै हो, परिचय पत्रको यो सानो ऊ पनि लिएँ। अब मैले त्यो घर यत्रो च्यातिएको थियो कि यस्तो, अब मलाई यो चाहिएन। सो अब जे होस् बुवाको परिचय पत्र बनाउन गएको अनि जुन देख्नुभयो म बिहान उहाँ गएको अनि लास्टमा अनि बिहा दर्ता ऊ बेलामा अब 60-65मा बनाउनु भएको रहेछ। अनि त्यसो बेला बिहा दर्ता चाहिन्न भनेर अब बुवाको मम्मीको नागरिकतामा चाहिँ ससुरा बुवाको नाम रहेछ। त नाम कस्तो भइदिएछ भनेपछि यहाँ आएर मैले मम्मीको नागरिकता त लगेर गएँ, अब बुढाबुढी हो भन्ने त भयो, तर लास्टमा मम्मीको पतिको नाम चाहिँ अब भीमबहादुर राणा भइदिएछ क्या। अनि उहाँको नागरिकतामा चाहिँ राणा मगर अनि श्रीमतीको नाममा चाहिँ भीमबहादुर राणा मात्रै भएको भएर प्रब्लम भयो भन्ने लागेर अनि यस्तो गरौँ न त, यो राणा र राणा मगर भएछ, एकचोटि चाहिँ ओडामा कोही चिनेको छ भनेपछि सिफारिस ल्याउँ न त, एउटै मान्छे हो भनेर मलाई उहाँले चाहिँ गुगलबाट अनि हाम्रो बालुवाको कालिचोक कालीमाटी बालुवा अनि को हाम्रो वडा अध्यक्ष अनि आदरणीय अङ्कल पनि पर्नुहुन्छ अनि अध्यक्षज्यू अनि टोपबहादुर कार्की, अनि उहाँलाई पनि धन्यवाद। अनि उहाँको थ्रुबाट फेरि सचिवलाई नम्बर गयो, अनि सचिवलाई हामीले फोन गरेर हामीले माग्यौँ गाइज, अनि सिफारिस माग्यौँ जुन मैले स्क्रिनमा सेयर गरेको छु, यो फल्ना बहादुर फल्ना एउटै हो भन्ने हिसाबले। अब त हामी त त्यो हामीले पाइसक्यौँ होइन, केही कष्ट लाग्यो तर एउटा फोनको भरमा त्यो एउटा हाम्रो सेवा पनि हो होइन, भोटको भ्यालु पनि हो कि त्यो। अनि अब भ्याइयो होला भनेर फेरि हामीले पेस गर्न गएको, अनि केही कुराहरू त्रुटि अझै बुवाको नागरिकतामै प्रब्लम रहेछ क्या, अनि विकल्प भएन गाइस। अब दुई दुईचोटि म अब यहाँको नजिककोले यो भिडियो हेर्नु भएको रहेछ भने त मेलकुना र बालुवा कतिको डिस्टेन्स छ, कतिको अपरोड छ, कति टाइम लाग्छ भन्ने होला। अब तपाईँ बाहिरकोलाई थाहा छैन, जस टाढा छ गाइस। अब नर्मली हिँडौँ भने पनि अप एन्ड डाउन 2-2.5 घन्टा लागिहाल्छ। सो पछि चाहिँ मेरो साथीले अनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ अनि यो परिचय पत्र बनाउनुमा के। अनि सिफारिस यताबाट आयो, अझै भएन रे, नागरिकता खुलेकै छैन, उल्टो थर्काइदिएछन् है मेरो ससुरा बुवालाई। अब के गरौँ होइन, मैले पनि बोल्ने त केही होइन, म त साथीलाई प्रेस गर्ने हो। अनि साथी भन्ने चिज, चिने जानेको भन्ने चिज कतिखेर काम लाग्दो रहेछ भन्ने चिज that's point के, यहाँ काम लाग्यो के। अनि राजा म त जान्छु, अब यो हुँदो रहेन चाहिँ यार, अब यो नागरिकता अब फेरि खलङ्गा जानुपर्ने सल्यानको मान्छे अब सुर्खेत जिल्लामा आइएछ, यो भएन यार भनेर अब बिदाबादी गरेर आऊँ भन्ने हिसाबमा थिएँ। बट एउटा अनि उहाँको त्यहाँ उसको साथीहरू अब महिला कर्मचारी, अनि उहाँहरूको चाहिँ फोटो खिचेन, तर जस मनदेखि सम्झेको छु। अनि उहाँले चाहिँ यसो यसो गरौँ न भन्ने, कसो कसो त थाहा भएन, तर जसो जसो भए पनि कता कता मेलसेल गरेर हो या केही गरेर त्यो गरेर व्हाइट पेपरमा दुईवटा जति प्रति के डिटेल माग्नुभयो होइन। अनि त्यसपछि गाइज त्यही डिटेल लगेर गएँ, जानुभयो बुवा, अनि काम बन्यो। अनि आज धेरै दुःख पाइएको थियो, तर अझै यो नबनेको भए त अनि एकदमै इम्पोसिबल कुराहरू आज पोसिबल भएको छ। अनि स्पेसली धन्यवाद अनि वडाको वडाध्यक्ष सचिव फेरि पनि भन्छ है, अनि हाम्रो इलाका प्रशासन कार्यालय मेलकुनाका होल टिमलाई है, जसले हाम्रो आज दुःख बुझिदिनु भयो। अनि हुन त आफ्नै परिचय पत्र बनाउन जाँदा पनि कतिपय डकुमेन्टले अनि हन्डर खानुपर्ने थियो, अब फेरि दुःख गर्नु परेन गाइज, फाइनली बन्यो। ल आजको भिडियो के कस्तो लाग्यो गाइज, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। अर्को भिडियोमा भेटौँ ल। Thanks for watching guys.